उपचार गराए जस्तो गर्ने, फोटो खिच्ने अनि फर्किने चाहिँ गरेका हो रे। धुर्मुस परिवारले अमेरिकाको ग्रिन कार्ड समेत लिइसकेका छन् रे र उनी त्यस्तो गम्भीर बिरामी पनि होइनन् रे। धुर्मुस आफ्नो चिकित्सालयमा नभएको बताएका छन्। आखिर धुर्मुसले आफू अमेरिका गएको कुरा किन लुकाउन खोजिरहेका छन्? यता रोइ कराई गर्ने, सरकारसँग पैसा माग्ने, उता उद्योग धन्दा खोल्ने। हाम्रा धुर्मुस अर्थात् सीताराम कट्टेल यतिखेर नेपालमा छैनन्। उनी सुटुक्क अमेरिका पुगेका छन्। अमेरिकाको पनि फ्लोरिडामा छन् धुर्मुस, त्यो पनि सपरिवार। त्यसो त भन्नेले त केसम्म पनि भनेका छन् भने नि, धुर्मुस परिवारले अमेरिकाको ग्रिन कार्ड समेत लिइसकेका छन् रे। अब उनी उतै बस्ने दावा मात्र छैनन्, ग्यास स्टेसन र लिक्वर सपमा समेत उनले ठुलै लगानी गरेको समेत अनुमान गरिएको छ। हामी पनि कुरोको चुरो पत्ता लगाउने क्रममै छौँ। त्यसो त अमेरिका जानु कुनै नौलो कुरा र कुनै अपराध भने होइन, तर धुर्मुस जसरी सुटुक्क अमेरिका पुगेका छन् र त्यसलाई भने उनी लुकाउन खोजिरहेका छन् नि, हो यहाँ चाहिँ दाल में कुछ काला है, शङ्का गर्ने ठाउँ छ। अनिस लामिछाने नामका यिनका एकजना सहयोगी नेपालमा छन् र सीतारामको पुरानो मोबाइल नम्बर यिनीसँगै छ। फोन गर्दा उठ्छ पनि, तर उनी भन्छन् दाई रजहपुरको प्राकृतिक चिकित्सालयमा उपचार गराइरहनु भएको छ, त्यहाँ फोन चलाउन मिल्दैन, बोल्न मिल्दैन। जबकि उनको यहाँ रोइ कराई चल्दै गर्दा हामीले त्यही उपचार केन्द्रमा धुर्मुससँग घन्टौँ कुराकानी गरेको रेकर्ड छ हामीसँग। भनेपछि बोल्न फोन चलाउन त मिल्दो रहेछ, तर अनिस भन्छन् अहिले दाईसँग कुरा गर्न मिल्दैन अरे। यदि जरुरी नै कुरा भए यो नम्बर उनले हामीलाई अर्को एउटा नम्बर दिएका छन्, हो त्यसमा वाट्सएपमा कुरा गर्नु रे, त्यो पनि राति 8 बजेपछि मात्रै। बुझ्नुभयो नि? अब यहाँको राति 8 बजे उता के हुन्छ? बिहान हुन्छ। त्यसैले त राति 8 बजे भनेका होलान्। अब अर्को रमाइलो कुरा सुन्नुहोस्। यी भाइ अनिसले राजारपुरको जुन प्राकृतिक चिकित्सालयमा धुर्मुस दाई उपचार गराइरहनु भएको छ भनेर फोनमा बोल्न मिल्दैन भनिरहेका छन् नि, तर त्यही उपचार केन्द्रका डाक्टर हरिप्रसाद सापकोटाले भने हामीसँग टेलिफोन संवादको क्रममा धुर्मुस आफ्नो चिकित्सालयमा नभएको बताएका छन्। यसै क्रममा हामीले अर्को पनि के सूचना प्राप्त गर्यौँ भने धुर्मुसले कहिल्यै पनि यो उपचार केन्द्रमा स्थायी रूपमा बसेर उपचार गराएकै रहन्छ। कहिलेकाहीँ आउने, उपचार गराए जस्तो गर्ने, फोटो खिच्ने अनि फर्किने चाहिँ गरेका हो रे। र उनी त्यस्तो गम्भीर बिरामी पनि होइनन् रे, ग्यास्ट्रिक चाहिँ छ अरे। अब ग्यास्ट्रिक नभएको को नि नेपाली हो र, होइन त? जे होस्, अब यहाँ प्रश्न उठ्छ, आखिर धुर्मुसले आफू अमेरिका गएको कुरा किन लुकाउन खोजिरहेका छन्? चितवनका सञ्चारकर्मी सन्तोष देउजाले केही दिन अघि मात्रै यस्तै आशयको नाम किटान नगरी एउटा स्ट्याटस लेखेका थिए। कसरी सुनाऊ, एकजना होनहार कलाकार सधैँका लागि पलायन भएको, मागेरै भए पनि देखिने गरी काम गरेका समाजसेवी अमेरिका भासिएको, देशलाई आपत पर्दा अमेरिकाबाट आयो, आफूलाई आपत पर्यो सपरिवार अमेरिका गयो, भाग्यो नभन्नु होला, भाग्यले ठग्यो। हेर्नुहोस् त, यता रोइ कराई गर्ने, सरकारसँग पैसा माग्ने, उता उद्योग धन्दा खोल्ने, ग्रिन कार्ड लिने, यो विषयको खोजी नीति हुन भने जरुरी छ। उता बस्ने साथीहरूले हामीलाई यो विषयमा सहयोग गर्नु नै हुनेछ। विशेष गरी टङ्क दाहालजीले खोजनीति गर्नुहुन्छ होला नै।
सीताराम कटेल धुर्मुसजीको परिवार चाहिँ अमेरिका पलायन भएको छ। यो विषयमा टङ्क दाहालजीले भनेको कुरा सुन्नुहोस् है।
हिजो धुर्मुसजीको स्ट्याटस आइसकेपछि दुई तिनवटा प्रश्नहरू आए। मैले त्यो प्रश्नको धुर्मुसको मात्रै केस होइन, मैले एक्जाम्पल धुर्मुसको दिएँ, तर संसारभरिका असाध्यै रोग लागेका मान्छेहरू, उनीहरूको देशमा उपचार गर्न नसकेका मान्छेहरू अमेरिका आयो अनि उपचार गर्यो, त्यो फन्डबाट पैसा तिर्यो अनि गयो, त्यो ठिक हो कि होइन भन्ने केस थियो। त्यो ठिक होइन।
अब टङ्क दाहालको कुरामा मेरो लगभग लगभग धेरै कुरामा सहमति छ। यी कुराहरू एक्सप्लेन गर्नुपर्ने हुन्छ है। जस्तो तपाईँको यो कुरा चाहिँ ठिक हो कि होइन भन्ने कुरा फेरि बिल्कुल ठिक होइन, किनभने बच्चाको उपचार गर्नको लागि चाहिँ त्यहाँ गभर्मेन्टले फ्री यहाँ गर्छ भनेर माइग्रेट हुन्छु भन्ने चाहिँ त्यो डेफिनेटली पनि यो चाहिँ रङ कुरा हो है, रङ कुरो हो। कुनै पनि देशको ट्याक्स पेयरले कुनै पनि देशको नागरिकको लागि चाहिँ तपाईँको लायबल भएर अथवा रेस्पोन्सिबल भएर चाहिँ उपचार गर्नुपर्छ भन्ने छैन। यद्यपि त्यो नानी ठिक हुनुपर्छ भन्नेमा कसैको दुई मत हुनै सक्दैन। जुन नियतले चाहिँ धुर्मुस पुतलीहरूले पोस्ट गरिरहनु भएको छ, अमेरिका आउनु भएको छ नि, त्यो चाहिँ गलत हो। जस्तो अब यसमा चाहिँ अमेरिकाको विद्यमान रुल चाहिँ के छ, कानुन के छ भन्ने विचारमा कुरा गरौँ है। अब उहाँले भनेअनुसार चाहिँ उहाँको भिजा चाहिँ एक्स्ट्रा अर्डिनरी एबिलिटी भिजा हो, त्यो भनेको चाहिँ EB-1 भनेर भनिन्छ। उहाँले भन्नुभएको छ कि म अमेरिका गएँ भने मेडिकेड पाउँछु। मेडिकेड भनेको यहाँको गभर्मेन्टले दिएको बेनिफिट अथवा मेडिकल इन्सुरेन्समा भनौँ न होइन। अब त्यो पाउँछु, त्यो पाइसकेपछि उसको नानीको उपचार हुन्छ भनेर कुरा गर्नुभएको छ। त्यो चाहिँ एकदमै गलत कुरा हो हेर्नु होइन। किन भन्दाखेरि कुनै पनि मिन टेस्टेड बेनिफिटको लागि चाहिँ 5 इयर्सको वेटिङ पिरियड हुन्छ, त्यो फेडरल ल हो। र त्यसमा कुनै कुनै स्टेटमा चाहिँ एक्सेप्सन छ, भनेको स्टेटले चाहिँ त्यो ललाई ओभरराइड गरेर स्टेटको फन्डले चाहिँ तपाईँको त्यो मेडिकेड दिन्छ भनौँ न। त्यसरी जस्तो तपाईँको न्युयोर्क, सिकागो, अनि त्यस पछाडि पेन्सिल्भेनियामा सम एक्सेप्सन छ।
यिनीहरू तर मोस्टली स्टेटहरूमा चाहिँ 5 इयर्सको वेटिङ पिरियड छ EB1को लागि। तर यदि तपाईँको असाइलमहरू अथवा तपाईँको पोलिटिकल परोलहरू यस्तोरी आउनु भएको छ, यो भिजामा आउनु भएको छ भने चाहिँ तपाईँलाई 5 इयर्सको वेटिङ पिरियड हुँदैन। त्यही भएर यहाँ धेरै कुराहरू एक्सप्लेन गलत तरिकाले गरिएको छ, तर मेन कुरा चाहिँ इन्टेन्सन गलत लाग्छ क्या तपाईँ।
के धुर्मुस सुन्तली नेपाल छोडेर अमेरिका पलायन भएकै हुन् त? यति बेला सामाजिक सञ्जालमा यसको चर्चा सुरु भएको छ।
हाम्रो आवश्यकता जुन दिन परेको खण्डमा हामी तुरुन्तै स्वदेश फर्किन्छौँ भनेर आपूर्तिकर्ताहरूलाई पनि हामीले यो कुरा भनेका छौँ। हामी कुनै पनि विषय लुकाउने छिपाउने थिएनौँ र जे जस्ता अफवाहहरू अहिले पनि फैलिरहेछन् त्यसमा कुनै पनि सत्यता छैन, होइन? हामीले रङ्गशालामै कर्म गरिरहेको बेलामा पनि हामीले अर्को सन्तानको पनि प्रोसेस अगाडि बढाएका थियौँ। त्यो स्ट्रेसको कारणले त्यो बच्चा पनि खेर गयो। जुनसुकै अभिभावकले पनि पहिलो रोज्ने भनेको आफ्नो सन्तान हो के, होइन? किनभने 5 वर्ष त म लागेको हो नि त, 5 वर्ष त सबै छोडेर लागेँ नि त मैले आफ्नो घर परिवार। त्यस्तो अवस्थाको बच्चा त अहिलेदेखि होइन नि त, ऊ त 16 दिन भएको बेलादेखि उसको स्वास्थ्य समस्या आएको। भोलि हाम्रो भविष्य कता हुन्छ, के हुन्छ, कस्तो हुन्छ, कहाँ हुन्छौँ भन्ने कुरा हामी पनि एकदम अनभिज्ञ छौँ।
र अमेरिका पुग्नुभएका तिनै धुर्मुससँग हामीले प्रत्यक्ष रूपमा कुराकानी गर्ने कोसिस गरेका छौँ। नेपाल किन छोड्नुभयो, कहिले फर्किनुहुन्छ, ग्रिन कार्ड लिएकै हो त, र यस्तो नेपालै छोड्नुपर्ने स्थिति कसरी आयो, यी यावत प्रश्नहरू हामीले धुर्मुसको सामुन्ने राखेका छौँ। एक एक गरी आजको भिडियोमा म तपाईँलाई देखाउनेछु। धुर्मुसजी, तपाईँ अहिले कहाँ हुनुहुन्छ ठ्याक्कै?
अहिले हामी चाहिँ अमेरिकामा छौँ,
अनि के का लागि जानुभएको हो नि अमेरिका?
छोरीको उपचारको लागि हो।
नेपालमा उपचार हुनै सकेन अनि अमेरिका जानुपर्ने स्थिति आयो त धुर्मुसजी?
नेपालमा उपचार नहुने चाहिँ होइन, उपचार हुने थियो, तर नेपाल, भारत धेरैतिर हामी चाहिँ उसको अवस्था बाल्यकालमा लगभग 16 दिन पछाडि उसको स्वास्थ्य समस्या त्यो जटिलता देखा परेको हो। त्यो पश्चात चाहिँ हामी धेरै ठाउँमा चाहिँ छोरीलाई लिएर पुग्यौँ पनि, तर उसको उपचार चाहिँ अलिकति क्रिटिकल थियो र उसको उपचारका लागि चाहिँ अलिकति अमेरिकामा चाहिँ अलिकति सुरक्षित पनि हुने र उपचार पनि प्रभावकारी हुने उपकरण पनि भएको हुनाले अनि हामीले चाहिँ अनि त्यो छोरीको स्वास्थ्य अवस्था, उसको खुट्टाको त्यो समस्याको कारणले गर्दाखेरि चाहिँ अनि अहिले अन्तिम अवस्थामा चाहिँ हामी त्यो जुन भारी थियो हामी माथिको 18 करोडको त्यो भारी बिसाएर छोरीको उपचारका लागि निस्किन्छौँ भन्ने थियो। तर विडम्बना त्यो पनि नटुङ्गिसकेपछि दिनादिन दिन छोरीको अवस्था झन् क्रिटिकल बन्दै गयो।
अनि तपाईँहरूले त अमेरिकाको ग्रिन कार्ड पाइसक्यो भन्ने हल्ला छ, त्यो साँचो हो?
Extra ordinary green card visa हो, हजुर हो। हामीले प्राप्त गरेरै अनि त्यस पछाडि उसको उपचारका लागि पनि भोलि नै उसको चाहिँ अपोइन्टमेन्ट पनि छ यहाँ डक्टरसँगको।
नेपालमा र सामाजिक सञ्जालमा त तपाईँहरू अब अमेरिका भासिनुभयो, उतै पलायन हुनुभयो, अब उतै बस्नुहुन्छ रे भन्ने हल्ला छ। तपाईँहरू उतै बस्ने कि नेपाल फर्किने त धुर्मुस सर?
हामीले अहिलेसम्म त्यस्तो कुनै पनि योजना बनाएको पनि छैनौँ। हामी देशकै लागि काम गर्ने भनेर चाहिँ 2072 सालबाट अमेरिकाबाटै नेपाल फर्केर जे जति कर्महरू हामीले गरेका छौँ त्यो देखिने गरी गरेका छन्। सबैलाई यो विषय जगजाहेर पनि छ।
धुर्मुससँगको पुरा कुराकानी तपाईँले हाम्रो युट्युब च्यानल नेपाल ट्युबमा गएर समेत हेर्न सक्नुहुन्छ। त्यहाँ गएर पुरा भिडियो हेर्नुहोला।
Namaste, म Paras Khadka, former cricket captain and currently secretary at Cricket Association of Nepal. I am very grateful and glad that now I am part of this Tech Skills, and hopefully together we can help you build your career.